त्रिभुवन विश्वविद्यालय सेवा आयोगसँग सम्बन्धित पाठ्यक्रममा आधारित यो भौगोलिक आधारमा नेपालको विभाजन भन्ने जुन एउटा निर्धारित तपाईँको पाठ्यक्रम हो, त्यस अन्तर्गत अनलाइन यो एजुकेसन भनौँ न, अनलाइन चाहिँ किसिमको जानकारी दिने सन्दर्भमा यहाँहरूलाई म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ देवराज अर्याल हो, मेरो विषय भूगोल हो, तर अहिले म चाहिँ के छ त भन्दा पत्रकारितासँग सम्बन्धित हो, पत्रकारिताको लेक्चरर हो म खासमा चाहिँ। र योभन्दा अगाडि मैले भूगोल विषय नै पढाएको हो है। यो हिसाबले भूगोलको अब केही जानकारी दिन म चाहिँ यहाँहरूको बिचमा गइरहेको छु। अब मलाई भनेको चाहिँ के हो त भने भौगोलिक आधारमा नेपालको विभाजन भन्ने एउटा जुन चाहिँ निर्धारित तपाईँको टपिक छ त्यही विषय नै हो। अब त्यस अन्तर्गत खास गरेर नेपालको भौगोलिक विभाजन, नेपालको भौगोलिक विभाजन भनिसकेपछि हामीले तिन चारवटा कुराहरूलाई हेर्नुपर्छ होइन। भूगोलभित्र खास गरेर एउटा कुरा त तपाईँको धरातल पर्छ, त्यसपछि नदीनालाहरू पर्छन्, हावा पनि पर्छ, अनि त्यसपछि वनस्पति पर्छ। यो यतिवटा चाहिँ के छ भने चारवटा कुराहरूले भूगोल कुरालाई जनाउँछ र त्यो आधारबाट चाहिँ विभाजन गर्ने स्थिति बन्छ। आज हामीले यही सन्दर्भमा कुराकानी गर्ने हो, खास गरेर नेपालमा केन्द्रित भएर होइन। अब योभन्दा अगाडि मैले चाहिँ यहाँहरूलाई नेपालको सामान्य जानकारी यो के छ त भन्दाखेरि यो विषय तपाईँले सबैले जानिरहेको विषय, अनि त्यसपछि गएर धेरै सूचनाहरू, धेरै चाहिँ नलेजहरू तपाईँहरूमा पनि भइरहेको विषय, किनभने यो हामीले स्कुलदेखि पनि पढ्यौँ, त्यसपछि गइसकेपछि अब कलेज लेभलमा पनि पढ्यौँ र यो यस्ता किसिमका प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारीका क्रममा पनि धेरै पटक पढ्यौँ। त्यस कारणले गर्दा यो अलिकति इजी छ होइन, त्यही रूपमा यहाँहरूले बुझ्नुहुन्छ भन्ने मलाई चाहिँ लागेको छ होइन। अब म आफ्नो यो क्लास सुरु गर्ने क्रममा सबैभन्दा पहिला अब नेपाल चाहिँ अब एसियाको सन्दर्भमा होइन, अब यो विश्व मानचित्रमा नेपाल कस्तो छ त भन्ने कुराबाट हामीले बुझ्नुपर्ने हुन्छ होइन। अनि त्यो ढङ्गबाट बुझ्नको लागि मैले यहाँ दुई तिनवटा कुराहरू जो तपाईँले बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ, फेरि त्यसलाई रिपिट गर्ने मात्रै कुरा गर्छु। अब नेपालको कुरा गर्दाखेरि यो भौगोलिक कोणबाट, भौगोलिक एङ्गलबाट भन्दाखेरि नेपाल यो चाहिँ अब दुईवटा हेमिस्फियर अर्थको होइन, दुईवटा गोलार्ध छन्। एउटा उत्तरी गोलार्ध भनिन्छ, अर्को दक्षिणी गोलार्ध भनिन्छ। उत्तरी गोलार्ध मेनली के छ त भन्दाखेरि ल्यान्डहरूको तपाईँको गोलार्ध हो, नर्दर्न हेमिस्फियर भनेको जमिनहरू बढी भएको चाहिँ गोलार्ध भनेको उत्तरी गोलार्ध हो। दक्षिणी गोलार्धमा बेसिकल्ली के छ त भन्दाखेरि तपाईँको सीहरू बढी छ होइन, समुद्रहरू बढी छ, यो पार्ट हो। अब हामी के छ त भन्दाखेरि भौगोलिक हिसाबले यो उत्तरी गोलार्धमा छौँ। उत्तरी गोलार्धको पनि के छ भने एसिया महादेशमा नेपालको अवस्थिति रहेको छ। त्यसमा पनि के छ भने नेपाल भनेको तपाईँको दक्षिण एसियामा पर्दछ। यो दुईटा कुरा मैले यहाँनिर भने, तिनवटा कुरा भने, एउटा कुरा उत्तरी गोलार्धमा छ भने, दोस्रो कुरा यो एसिया महादेशमा अवस्थित छ भने, त्यसपछि मैले के भने भन्दा दक्षिण एसियामा चाहिँ नेपालको अवस्थिति रहेको छ भनेर भनियो। यो अब अर्को पार्ट यसको के हो त भन्दाखेरि आकारको हिसाबले नेपाल सानो देश हो होइन। क्षेत्रफल हामीले भन्दाखेरि 1,47,181 तपाईँहरूले जानिसकेको कुरा होइन, जुन के छ भने विश्वको कुल भूभागको 0.03% र एसियाको 0.3% अंश यसले गर्दो रहेछ। अब यति कुराहरू सामान्य कुराहरू भयो। त्यसपछि अब हामीले अर्को बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि नेपालको अवस्थितिको कुरा हो। लोकेसन ठ्याक्कै नेपालको एक्ज्याक्ट लोकेसन कहाँ हो त, हामीले जुन चाहिँ नर्दर्न हेमिस्फियरमा भनेर भन्यौँ, अब त्यो कन्टेक्स्टबाट हेर्दाखेरि नेपाललाई दुईटा कोणबाट यसको लोकेसन, यसको अवस्थितिलाई प्रस्ट्याउनु पर्छ। त्यो भनेको एउटा चाहिँ लेटिच्युड, अर्को लङ्गिच्युड, अक्षांश र देशान्तर भनेको हो। त्यसको हिसाबले हेर्दाखेरि नेपालको अवस्थिति अक्षांशमा 26-22 देखि 30-27सम्म छ। यो डिग्री अगाडिको चाहिँ 26 डिग्री भनेको यहाँ चाहिँ मैले डिग्री राख्न सकिनँ होइन, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्मको उत्तरी भाग, उत्तरी अक्षांशमा। त्यसपछि गइसकेपछि अब 80-4 देखि 88-12 होइन, यो पूर्वी यहाँ 80-4 देखि 88-12 यो पूर्वी देशान्तरमा नेपालको अवस्थिति रहेको छ। यति कुरा हामीले बुझ्नु पर्यो। भनेको मतलब के रहेछ त भन्दाखेरि 26 देखि 30-27 भनेको मतलब 4 डिग्रीको उमा रहेछ यो चाहिँ के अरे लेटिच्युडको हिसाबले। अब यतातिर के छ भने 8को अन्तरमा रहेछ। यो अक्षांशले हामीलाई के गर्छ भन्दाखेरि तपाईँको यो डिस्टेन्सको कुरा यसले देखाउँछ, कति टाढा छ भन्ने कुरा। अनि त्यसपछि के छ देशान्तरले के गर्छ भन्दाखेरि यसले चाहिँ समयको निर्धारण गर्छ कि हामी यो पूर्वमा छौँ, त्यसपछि हामी के छ नर्थमा छौँ। मतलब नेपाल भनेको के रहेछ त भन्दाखेरि तपाईँको उत्तरी गोलार्धको पनि उत्तर पूर्वी भागमा अवस्थित रहेछ भनेर हामीले बुझ्नु पर्यो है। 26-22 देखि 30 के अरे तपाईँको 30-27, 80-4 देखि 88 12सम्ममा। एकातिर 4को अन्तर छ, अर्कोतिर कति छ? 8को अन्तर छ। अनि हाम्रो के रहेको छ अर्को भन्दाखेरि यो समय निर्धारणको अघि कुरा गरिएको थियो, यो भनेको 86 15 डिग्रीमा रहेको पूर्वी के अरे पूर्वी देशान्तरमा रहेको। हजुर, केही क्वेसन गर्न खोज्नु
सर गर्नु होइन, क्वेसन गर्नुभयो भने उहाँले उ गर्नुहुन्छ, अलिक गर्नुहुन्छ। उको मान्छे पछाडि डिस्टर्ब होला।
ए अलि फास्ट भयो, छिटो त भएको छैन नि।
भएको छैन, भएको छैन सर, ठिकै छ।
अनि यो समयको कुरा गर्दाखेरि नेपालको समय खास गरेर यो गौरी शङ्कर हिमाललाई काटेर गएको एउटा देशान्तर जुन पूर्वी देशान्तर भनिन्छ 86 डिग्री 15 मिनटको, त्यसलाई चाहिँ आधार मानेर के छ नेपालको समय निर्धारण गरिएको छ। अनि यो प्रमाणिक समय हो, नेपालको स्ट्यान्डर्ड टाइम भन्छ होइन, जुन चाहिँ के छ त भन्दाखेरि यो ग्रिनविचको स्ट्यान्डर्ड टाइमभन्दा 5 घन्टा 45 मिनट फास्ट छ यो, यसको स्थिति यो। अनि यो 26 22देखि 30 27 80 4देखि 88 जुन 12को बिचको लोकेसनमा पर्ने जुन नेपाल हो त्यसको के छ त भन्दाखेरि तपाईँको उत्तरको भागमा चाइना पर्छ र त्यसपछि दक्षिण अनि पूर्व, त्यसपछि गएर पश्चिमको भागमा अनि इन्डिया, हाम्रो छिमेकी देश भारत पर्छ। यो बिचमा के छ त भन्दाखेरि नेपाल अवस्थित छ। यति कुरा मैले यहाँहरूलाई भने होइन। अब सिमानाको कुरा यही नै भइहाल्यो, जुन चाहिँ चिनभन्दा हामी 65 गुणा सानो र भारतभन्दा 22 गुणा सानो छ। अनि तपाईँको यसलाई चाहिँ अझ विस्तृतमा भन्दाखेरि पूर्वमा पश्चिम बङ्गाल भारतको, अनि पश्चिम बङ्गाल र सिक्किम, अनि पश्चिममा चाहिँ उत्तराखण्ड, दक्षिणमा उत्तर प्रदेश र बिहार, उत्तरमा त चिन भइहाल्यो, चिनको पनि स्वशासित क्षेत्र अटोनोमस एरिया भन्छ त्यो तिब्बत छ, त्यो पर्छ। अनि नेपालको अर्को चाहिँ भौगोलिक विशेषताको कुरा गर्दाखेरि नेपाल भनेको विश्वमा सबैभन्दा ठुलो हिम शिखर होइन, अग्लो हिम शिखर सगरमाथा रहेको देश हो। र यो हिम श्रृङ्खला यो चाहिँ के छ त भन्दाखेरि 2400 किलोमिटर लम्बाइ छ यसको, यो टोटल हिमालय पर्वत श्रृङ्खलाको। त्यसको के छ त भन्दाखेरि 1/3 भाग 885 किलोमिटर लेन्थ चाहिँ के छ नेपालमै पर्छ, जसमा 14वटा के अरे तपाईँको चाहिँ हिम श्रृङ्खलाहरूमध्ये 8वटा चाहिँ के छ भने नेपालमै पर्ने रहेछ यो चाहिँ होइन। अब त्यसपछि 6000 मिटरभन्दा अग्ला चाहिँ 1300 भन्दा बढी हिमालहरू पर्छन्। अब यसलाई त्यति धेरै लामोसम्म हामी जानु परेन। र नेपालको लम्बाइको कुरा गर्दाखेरि मैले अघि भने हिमालय जुन श्रृङ्खला हो त्यसको जति लम्बाइ 885 किलोमिटर 800 के अरे किलोमिटर हो, त्यति नै के छ त भन्दाखेरि नेपालको पनि लेन्थ छ। भनेको मतलब नेपालको पूर्वदेखि पश्चिमसम्म नै के छ भने हिमालले तपाईँको चाहिँ समानान्तर के अरे हिमाल समानान्तर रूपमा फैलिएको छ। र यसको अब फैलावट यो चाहिँ के भन्छ उत्तर दक्षिणको के छ त भन्दाखेरि तपाईँको 100 एभरेजमा भन्दाखेरि 193 होइन। अब कम बेसीको कुरा गर्ने भनेदेखि कममा चाहिँ 141, बढीमा चाहिँ 242। यो बुझ्न सजिलो छ, 141 भन्नुहोस् अनि 242 सिम्पल पनि छ, यसलाई बुझ्न त्यति गाह्रो छैन। एभरेजमा चाहिँ 193 छ। यति कुरा चाहिँ के छ त भन्दाखेरि यसको नेपाल के हो त अनि विश्व मानचित्रमा भन्ने कुरा यसले चाहिँ यति कुराले हामीलाई बुझ्छ है। अब नेपालको विभाजनको कुरा गर्दाखेरि भौगोलिक विभाजनको फर्स्टमा हामीले के भनेको थियौँ भने यसको भौगोलिक विभाजन, धरातलीय विभाजन चाहिँ मेजर कुरा हो, मतलब टेरिटोरीको कुराहरू, मतलब के भन्दाखेरि ल्यान्डस्केपको कुराहरू होइन। त्यो ल्यान्डस्केप नै बेसिकली के छ भने विभाजनको, कुनै पनि देशको विभाजनको मुख्य आधार, भौगोलिक मुख्य आधार भनेर भनिन्छ। अनि त्यसपछि मात्रै के छ भने अनि जलवायुको कुरा, त्यसपछि वनस्पतिको कुरा, त्यसपछि नदी नालाको कुरा, त्यसपछि मात्रै आउने कुरा हो। त्यसो हुनाले फर्स्ट स्टेपमा हामीले के छ त भन्दा नेपालको भौगोलिक धरातलको विभाजनलाई नै प्रमुख मान्नुपर्ने हुन्छ। अब यो हामीले पहिलेदेखि पढिराखेकै बुझिराखेकै कुरा हो। नेपाललाई सामान्य रूपमा भन्दाखेरि यो इकोलोजिकल बेल्टको आधारबाट अथवा धरातलीय आधारबाट अनि तीन भागमा विभाजन गरिन्छ, जुन चाहिँ के छ भने यो चाहिँ माउन्टेन रिजन, त्यसपछि हिल्ली रिजन, त्यसपछि गएर तराई रिजन हो। अनि यसरी चाहिँ गएको छ। त्यसमध्येको यो अब पहिलो तपाईँको माउन्टेन रिजन होइन, हिमालय प्रदेश भन्छ, यो नेपालको सबैभन्दा उत्तरी क्षेत्रमा अवस्थित छ है। अब यो टोटल यसले 15% टोटल नेपालको 15% चाहिँ भूभाग यसले चाहिँ कभर गर्छ। अनि अब यो डिस्ट्रिक्ट अलिकति मैले यहाँ लेख्नु त लेखेँ, तर यो पहिला 16वटा डिस्ट्रिक्ट थियो, अब अहिले यो अलिकति मिलेको छैन, यसमा अहिले नहेर्नु होला यो होइन। बेसिकली 15% भूभाग यसले चाहिँ के गरेको छ त भन्दाखेरि ओगटेको छ। अनि यसको फैलावट के छ भन्नुहुन्छ भनेदेखि 25देखि 50 किलोमिटर उत्तर दक्षिणमा यति फैलावट छ। यसको चाहिँ एभरेज तपाईँको सी लेभलबाट, समुद्र सतहबाट 3000 मिटरदेखि जुन हामीले 8848 मिटर भनेर भनेको थियौँ त्यति मिटरसम्म यसको चाहिँ अग्लाइ समुद्र सतहदेखि त्यतिसम्म छ। अनि वर्ल्डका के छन् भन्दाखेरि ठुला हिमालहरू यसैमा पर्दछन्। यो अब यहाँ नामहरू छ, यो त्यति धेरै अब हेर्न परेन यसलाई होइन। अनि अब यो हिमालय क्षेत्रलाई पनि के छ त भन्दाखेरि
सर सुरु गर्नु मैले यहाँ म्युट गराउँछु।
अनि हिमाली क्षेत्रलाई भन्दै यति भन्दैमा तपाईँको हामीले के छ भने यसलाई पनि यसको पनि भौगोलिक धरातलको आधारबाट खास गरेर यो अल्टिच्युड होइन उचाइको आधारबाट यसलाई पनि तिनवटा ठाउँमा तिनवटा चाहिँ विभाजन गरिन्छ। एउटा ट्रान्स हिमालय भन्छ, ट्रान्स हिमालय भनेको सीमान्त हिमाल भनेको, त्यसपछि इनर हिमालय भन्छ, भित्री हिमाल भनेको, त्यसपछि मेन हिमालय भनेको हो होइन। यो तिनवटा भागमा विभाजन गरेको छ। सीमान्त हिमाल भनेको नेपालको सबैभन्दा नर्थमा जुन चाहिँ के छ भन्दाखेरि यो तिब्बतियन पेनिन्सुलासँग जोडिएको छ अथवा तिब्बतीय पठारसँग जोडिएको छ, त्यो भाग चाहिँ ट्रान्स हिमालय, सीमान्त हिमाल अथवा सीमासँग जोडिएको हिमाल भयो नि, त्यो भएर सीमान्त हिमाल भनेको। त्यसको चाहिँ के छ भने यसको हाइट जस्तो अरू 8848 मिटर 8000 भन्दा माथि थिए, अब यसको अलिक कम छ हेर्नुहोस्, 6000देखि 7000 मिटरसम्म अग्ला हिमालहरू छन् यहाँ। यहाँको जमिन के छ भने अलिक सुक्खा खालको, चिसो, उजाड प्रकृतिको छ। अनि मेन कुरा यो ठाउँ के छ भने मेन हिमालको ठ्याक्कै पछाडिपट्टिको भागमा होइन, भनेको मतलब मेन हिमालभन्दा पछाडिपट्टि उत्तरको भागमा पर्ने भएको हुनाले त्यो रेन स्याडो, वृष्टि छाया भन्छ, अनि त्यो वर्षा चाहिँ हुन सक्दैन कि रेन यसले चाहिँ छेकिदिन्छ। हामी कहाँ वर्षा हुने तरिका भनेको किन मनसुनी रेनबाट वर्षा हुने हो, जुन चाहिँ कि बङ्गालको खाडीबाट अनि आएको जुन वायुले के छ त भन्दाखेरि वायु अगाडि बढ्दै जाँदाखेरि अनि त्यो चाहिँ हिमालय पर्वतमा ठक्कर खाइसकेपछि वर्षा हुने हो। हिमालय पर्वतमै तपाईँको वर्षा जुन चाहिँ वायु त्यहाँ ठक्कर खाइसकेपछि त्योभन्दा पछाडिको भागमा त गएन, अनि त्यसो भइसकेपछि त्यो रेन स्याडोको रूपमा रह्यो, पानी भन्दा ड्राई एन्ड तपाईँको के छ त भन्दाखेरि यो चाहिँ चिसो, शुष्क र अनि के भन्छ चिसो खालको हावापानी यहाँनिर पाइन्छ। यो चाहिँ तिब्बतको सिमानासँग जोडिएको अथवा हिमाल पारीका हिमालहरू हुन् भनेर यसलाई भन्नु पर्यो, पहिलो स्टेपको होइन विभाजन। अब सेकेन्ड स्टेपमा के भन्छ भित्री हिमाल भन्छ। यो सीमान्त हिमालको उत्तरी भागमा केही समथर फाँटहरू रहेको छ, जसको उचाइ के छ भने 4000 मिटरको हाराहारीमा छ। जस्तो अब ओलाङचुङ गोला भयो, खुम्बु भयो, हुम्ला भयो, मुगु भयो, केरुङ भयो, मनाङ भयो, मुस्ताङ भयो, जुन चाहिँ के छ भने हिमाली क्षेत्रमा बसोबास छ नि, त्यो हिमाली क्षेत्रमा बसोबास हुने क्षेत्र भनेको यो इनर हिमालय हो मतलब। अनि त्यो यहाँ पनि के छ भने अब हावापानी चाहिँ शुष्क छ, यो पनि अलिकति तपाईँको वृष्टि छाया रेन स्याडोमा पर्छ। फेरि पनि के छ त भन्दाखेरि यो फाँटहरू यहाँ प्रशस्त किसिमको भएको हुनाले अनि यो खास गरेर पशुपालन होइन, त्यसपछि गइसकेपछि केही चाहिँ खेतीहरू हुन्छ, खास गरेर आलु, जौ, गहुँ, कोदो होइन, यो खालका कुराहरू हुन्छन्। र यहाँ चाहिँ के छ भने कोटधारी खालको वनस्पतिहरू पाइन्छ। यो वनस्पतिको छुट्टै पार्टमा हामी पढ्छौँ, तर पनि अलिकति बुझ्दाखेरि यो राम्रो। कोटधारी किसिमका वनस्पतिहरू पाइन्छन्, डाले घाँसहरू पाइन्छ। त्यस भएको हुनाले चौरीहरू पाल्ने अनि खच्चरहरू पाल्ने, घोडाहरू हुने गर्छ। यो घोडाहरूलाई त्यहाँ के छ भने अनि यो ट्रान्सपोर्टेसनको मिन्सको रूपमा प्रयोग गरिन्छ यसलाई चाहिँ होइन। अब त्यसपछि अब थर्डमा गइसकेपछि मेन हिमालय भनेको, मेन भनेको मुख्य हिमाल, जुन हामीले हिमाल भनेर बुझिरहेको छौँ त्यही हिमाल हो यो भनेको, जसको के छ त भन्दाखेरि 5000 मिटरभन्दा माथि होइन 8848 मिटरसम्म रहेका हिमालहरू हुन्। अब यो 28वटा हिमशिखरहरू यसमा छन्। उत्तरको भाग निकै भिरालो रहेको छ भने यसको दक्षिणपट्टिको भाग चाहिँ के छ भने ठाडो रहेको छ यसको। अब यो ग्रेनाइट चट्टानहरू बनेको छ। यो के छ त भन्दाखेरि नेपालको यो चाहिँ के अरे पृथ्वीको उत्पत्तिको क्रममा सबैभन्दा अब फर्स्ट स्टेजमा डेभलप भएका जुन चाहिँ पहाड पर्वतहरू, त्यो मध्येको यो फर्स्ट स्टेजमा डेभलप भएको पहाड हो यो है। त्यसपछि मात्रै किन हिमालय के अरे महाभारत रेन्ज अनि त्यसपछि सूर्य रेन्जको उत्पत्ति भएको हो। अनि यो चाहिँ के छ त भन्दाखेरि यतिवटा हिमाललाई पनि के रहेछ हिमाल भन्दैमा तपाईँको सोलो डोलो एउटै होइन रहेछ, यसभित्र पनि तिनवटा प्यारामिटरहरू रहेछन्, तिनवटा चाहिँ फरक फरक के छ भन्दाखेरि भौगोलिक धरातलहरू रहेछन्। त्यसमध्येको एउटा धरातल भनेको उत्तरबाट मैले भन्दैछु, एउटा भनेको ट्रान्स हिमालय रहेछ, दोस्रो भनेको भित्री हिमाल रहेछ, तेस्रो भनेको चाहिँ मुख्य हिमाल रहेछ। यो तिनवटाको समीकरणबाट तपाईँ के रहेछ भने हिमालय प्रदेश भनेर बनेको रहेछ। यति कुरा चाहिँ बुझ्नु पर्यो। केही छ यसमा समस्या?
छैन होला सर, अगाडि बढौँ, पछि सोध्नुहुन्छ उहाँहरूले।
अगाडि। त्यसपछि अब हिमाली क्षेत्रको खास विशेषता के हो त भनेर हामीले सोध्यो भने सदैव अनि चिसो सुक्खा हुने भएकोले आर्थिक गतिविधि सीमित हुने स्वाभाविकै भइहाल्यो। उब्जनी कम हुन्छ यहाँनिर, मानिसको बसोबास कम रहेको र जीवन अलिक कष्टकर खालको छ। पेसा अब पर्यटन खास गरेर पशुपालन, जडीबुटी सङ्कलन यिनै हुन्।
अब यो अघि मैले यो भनिसकेँ यसमा चाहिँ। अब सेकेन्डमा अब यो यसरी चाहिँ हामीले यसबाट हेर्दा पनि देखिन्छ, यो माथिको भाग चाहिँ अब हिमाली पर्वत भयो, यो पहाडी भयो, यो भइहाल्यो, यो सिम्पल कुरा भयो। अनि त्यसपछि सेकेन्डमा गइसकेपछि पहाडी प्रदेश हो। पहाडी प्रदेश भनेको नेपालको अनि हिमाली प्रदेश र अनि त्यसपछि तराई प्रदेशको बिचको भाग हो, जसले चाहिँ के छ त भन्दाखेरि 68% भूभाग ओगट्छ। यसभित्र खास गरेर उपत्यका अनि विभिन्न खालका टारहरू अनि गरायुक्त पाखाहरू, दुनहरू अनि त्यसपछि अग्ला होचा खालका पहाडहरू रहेका छन्। अनि यो 3000 मिटरदेखि लिएर के अरे 300 मिटरदेखि लिएर 3000 मिटरसम्म अग्ला हिमालहरू के अरे पहाडहरू यस क्षेत्रमा रहेका छन्। अब यसमा टोटल जिल्लाको सङ्ख्या चाहिँ 39 जिल्ला। यो अहिले पछि यो तपाईँको के अरे के भन्छ लोकतन्त्र आइसके पछाडि चाहिँ अर्को डिभिजन गरिसकेको छ यसमा चाहिँ, तर यो कति कति भन्ने कुरा क्लियर नभएको हुनाले पहिलेको डेटा मैले यो दिएँ। 39वटा जिल्लाहरू यसमा पर्छन् यो होइन। यसको फैलावट कति छ त भन्दा 75देखि लिएर 125 किलोमिटरसम्म यसको फैलावट रहेको छ। मतलब यो अलि अलि बढी फैलावट रहेको यसको यो पाइयो। अनि पहाडी प्रदेशलाई पनि के छ त भने तिनवटा भागमा, अघि हामीले जस्तो ट्रान्स हिमालय, त्यसपछि गइसकेपछि इनर हिमालय र मेन हिमालय भनेको थियौँ, त्यसै गरेर यो पनि तिनवटा भागमा विभाजन गरिएको छ, चुरे, महाभारत र मध्यभूमि भनेर भनिन्छ। अनि त्यो चाहिँ पनि के छ त भन्दा यसको अलग अर्को विशेषता हो यसको है। अनि चुरे पहाड चाहिँ के भने यो खास गरेर तराई प्रदेशभन्दा दक्षिणपट्टिको भागमा रहेको छ। अनि यो तपाईँको चाहिँ 610देखि लिएर कतिपय अवस्थामा चाहिँ 1872 मिटरसम्म अग्लो छ। तर यो महाभारतभन्दा तल्लो, महाभारतभन्दा के अरे कम अल्टिच्युड भएको रेन्ज हो। यो पश्चिमको महाकालीदेखि लिएर कोशीसम्म यो चाहिँ समानान्तर रूपमा यो के अरे महाभारतसँग समानान्तर रूपमा चाहिँ अगाडि बढेको छ। अब कोशीमा गइसकेपछि यो चाहिँ ब्रेक भएको छ, खण्डित भएको छ। अनि त्यसपछि कुनै ठाउँमा थुम्का अनि त्यसपछि सानसाना किसिमका पहाडहरूको रूपमा डेभलप भएर गएको छ। खास गरी पूर्वको कुरा गऱ्यौँ भने मैनाचुली, चुलाचुलीहरू अनि यो चुरे अन्तर्गतका भागहरू हुन्। पश्चिममा अग्लो छ अनि त्यसपछि पूर्वमा गइसकेपछि यो चाहिँ क्रमशः होचो हुँदै गएको छ। दाङ, त्यसपछि राप्ती, देउखुरी, चितवनमा यो प्रष्ट रूपमा देखिन्छ। यहाँको पनि हावापानी अलिकति गरम खालको होइन, के अरे टेम्परेचर हाई हुन्छ अनि माटो कमजोर छ, बालुवा, कङ्कड, ढुङ्गा, खुकुलो किसिमको पदार्थहरूबाट बनेको यो चाहिँ संवेदनशील क्षेत्र मानिन्छ। अनि यो पर्वत निर्माणको क्रममा फर्स्ट स्टेजमा तपाईँको हिमाल उत्पत्ति भयो, सेकेन्डमा गइसकेपछि हिमाल पर्वतको उत्पत्ति भयो, त्यसपछि थर्ड स्टेजमा सबैभन्दा अनि यो पछि उत्पत्ति भएको मानिन्छ यो चुरिया रेन्जलाई चाहिँ। अब त्यसपछि अब महाभारतको कुरा गरेँ मैले। महाभारत भनेको तपाईँको हिमाली क्षेत्रबाट ठ्याक्कै अगाडिको भागको यो दक्षिणपट्टिको भागमा रहेको क्षेत्र के अरे क्षेत्र हो। यो महाभारत चाहिँ 3000 मिटरसम्म को उचाइसम्म छ। यो कडा चट्टानले बनेको क्षेत्र हो। यहाँ चाहिँ नर्मल्ली के छ त भन्दाखेरि एकदम रमणीय हिल स्टेसनहरू जस्तो सैलुङ भयो, जैथुक भयो, ट्याम्के डाँडाहरू, फुलचोकीहरू, शिवपुरीहरू, यस्ता खालका स्वर्गद्वारीहरू अनि यो छ। अनि यो के रहेछ त भन्दाखेरि कर्णाली यसको यो महाभारत पर्वतलाई तिनवटा ठाउँमा चाहिँ यो के अरे छिचोलेर नदीहरू आएको छ। जस्तो कर्णालीमा कर्णालीले चिसापानीमा छिचोलेको छ, अनि कालीगण्डकीले देवघाटमा छिचोलेको छ, त्रिशुलले चाहिँ गजुरीमा छ, कोशीले चाहिँ चतारामा चाहिँ के छ भने यसलाई छिचोलेर महाभारत पर्वतलाई छिचोलेर यसरी चाहिँ आएको छ यो चाहिँ है। त्यसपछि मध्यभूमि भन्यो। मध्यभूमि भनेको हिमाली क्षेत्रको दक्षिणको भाग, हिमाली क्षेत्रको अनि महाभारतको उत्तरको भाग, त्यो दुईटाको बिचको भागलाई चाहिँ यो चाहिँ मध्यभूमि भनेर भनेको हो होइन। अब यसको चाहिँ के छ भने उचाइ 500देखि लिएर 1500 मिटरसम्म छ। खास गरेर कोशी, गण्डकी, त्रिशुली, कर्णाली, अरुण, तमोरले बनाएका उपत्यका र टारहरू यसमा पर्छ। जस्तो त्यसमा भन्दाखेरि तुमलिङ टार, रुम्जा टार, मङ्गल टार, खुमल टार, बट्टार, यी जति पनि छन् यिनीहरू चाहिँ के छ भन्दाखेरि हिमालबाट तपाईँको दक्षिणपट्टि अनि त्यसपछि महाभारतबाट उत्तरपट्टिको भागमा रहेका चाहिँ ठाउँहरू हुन्। अनि अब यो यही क्षेत्रमा, यो हिमाली क्षेत्रमा के छ त भन्दाखेरि तपाईँको के अरे पहाडी क्षेत्रमा के छ त भन्दाखेरि यो काठमाडौँ, त्रिशुली, पाँचखाल, पाटन होइन, यो उपत्यकाहरू छन्, यिनीहरू पनि यहीँ रहेका छन्। र यो क्षेत्र के छ भने अनि यो बसोबासको हिसाबले, त्यसपछि गइसकेपछि खेतीपातीको हिसाबले अनि पशुपालनको हिसाबले, बन्द व्यापारको हिसाबले एउटा चाहिँ राम्रो क्षेत्रको रूपमा रहेको छ। र उद्योगहरूको विकासदेखि लिएर सहरहरूको विकास पनि यो क्षेत्रमा राम्रो ढङ्गले भएको छ। र यसलाई संक्षिप्तमा भन्दाखेरि अब यो पहाडी क्षेत्र पनि नेपालको एकदमै महत्त्वपूर्ण भौगोलिक क्षेत्र हो, जसले सबैभन्दा बढी अनि नेपालको भूमि ओगटेको छ।
त्यही भूमि बढी ओगटेको हुनाले पनि नेपाललाई पहाडी देश भनेर भनेको, जसको पर्सेन्ट 68% भनेर मैले भनिहालेँ। त्यसपछि अर्को विभाजनको अर्को भनेको तपाईँको तराई प्रदेश हो। यो चाहिँ यो गङ्गाको मैदानसँग समानान्तर हुने टाइपको चाहिँ यो क्षेत्र भनेको। अनि नेपालको सबैभन्दा दक्षिणमा रहेको समथर धरातललाई हामीले तराई भनेर भन्यौँ। यो क्षेत्रले नेपालको 17% भूभाग ओगटेको छ। अनि यसको उचाइ के छ त भन्दाखेरि 70 मिटरदेखि लिएर 300 मिटरसम्म रहेको छ। यसको उत्तर दक्षिणको फैलावट भनेको 25देखि 30 किलोमिटरसम्म रहेको छ यसको चाहिँ। अनि तराई प्रदेशलाई पनि तिनवटा भागमा विभाजन गरिएको छ। यसको एउटा भागलाई भित्री मधेस भनिन्छ, त्यसपछि भाबर भनिन्छ, अनि मुख्य तराई भनेर भनिन्छ। समतल र उर्वर जमिन भएको हुनाले खेतीपातीको लागि अत्यधिक तपाईँको अनि राम्रो भूमिको रूपमा तराईलाई लिने गरिन्छ। यो तिनवटा कुरामा चाहिँ भित्री मधेस, यसलाई चाहिँ दुन प्रदेश पनि भनिन्छ। यो चुरे पहाड र महाभारत बिचको जमिनको भाग हो। यसको चाहिँ 600 मिटरसम्म रहेको छ। अब यो भाग, यो भित्र पनि के छ भने उदयपुरको केही भागहरू, सिन्धुलीका केही भाग, मकवानपुर, चितवन, नवलपरासीको पूर्वको केही भागहरू, अनि सुर्खेत, दाङ, त्रिजुगा, कमलाका खोज, यो ठाउँहरू भित्री मधेसमा पर्छ। त्यसपछि थर्डमा गइसकेपछि भाबर प्रदेश हो। अनि यो चाहिँ मुख्य तराई र चुरे के अरे मुख्य तराई र चुरे पहाडको बिचको भाग हो यो क्षेत्र भनिन्छ। यो यसको पनि उचाइ के छ भने 300 मिटरसम्म रहेको छ। यहाँ बालुवा, त्यसपछि फोस्रो प्रकारको माटोहरू रहेको छ। यो भाबर क्षेत्रमा के छ भने चारकोसे झाडी पनि यसैमा पर्छ। अनि त्यसपछि लास्टमा भनेको तपाईँको मुख्य तराई हो। मुख्य तराई भनेको हामीले जुन चाहिँ इन्डियासँग जोडिएको भाग छ, त्यो इन्डियासँग जोडिएको भागलाई हामीले चाहिँ के भने मुख्य तराई भनेको। यो चाहिँ एकदम उर्वर भूमि, एकदम समतल भूमि र यो चाहिँ के छ भने कृषिको लागि ज्यादै उपयुक्त क्षेत्र हो, जहाँ चाहिँ अब झापा, मोरङ, सप्तरी, अनि त्यसपछि गइसकेपछि सुनसरी, अनि त्यसपछि यो हुँदै आएको छ यो क्षेत्र भनेको तपाईँको यो पूर्वको तराई, त्यसपछि मध्य तराई, त्यसपछि अनि पश्चिमको तराई भनेर तिन किसिमबाट फरक फरक ढङ्गबाट यसलाई चाहिँ हेर्न सकिन्छ। र मोटामोटी रूपमा नेपालको विभाजनलाई चाहिँ हामीले यसरी तिनवटा मेजर भौगोलिक रिजन र मेजर भौगोलिक रिजन पनि रिजनभित्र पनि तिनवटा सब रिजनहरू छ र यसरी चाहिँ हामीले बुझ्नु पर्यो। समग्रमा अब यसो लेखाइ कस्तो किसिमबाट लेख्ने, अब हामीसँग यति धेरै इन्फर्मेसन हुन्छ, अब त्यसलाई चाहिँ त अब भएको इन्फर्मेसनलाई कसरी चाहिँ प्रेजेन्टेसन गर्ने भन्ने कुरा मेजर हुन आउँछ। त्यसो भएको हुनाले हामीले हाम्रो टाइम कति छ त्यो टाइमको बेसबाट अगाडि बढ्नुपर्ने हुन्छ है। अब त्यस कन्टेक्स्टमा हामीले के भन्नु पर्ने, पहिलो स्टेप भनेको हामीले इन्फर्मेसन जान्न पर्यो। इन्फर्मेसन जानिसकेपछि इन्फर्मेसनलाई डिस्क्राइब गर्ने कुरा हुन्छ। अनि डिस्क्राइब भन्दा एक स्टेप माथि गइसकेपछि इक्जाम्पल सहित त्यसलाई चाहिँ हामीले दिन सक्ने कुराहरू हुन्छन्। अब तपाईँहरूको लेभलको कुरा गर्दाखेरि इन्फर्मेसन र त्यो इन्फर्मेसनको बेसमा आफूले डिस्क्राइब गर्ने, एक्सप्यान्ड गर्न सक्ने सिचुएसन तपाईँले बनाउनु भयो भनेदेखि त्यसबाट यसलाई चाहिँ राम्रोसँग लेख्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। र अब संक्षिप्तमा भन्दाखेरि नेपाल भौगोलिक हिसाबले तिनवटा प्रदेश, यो इकोलोजिकल हिसाबले तिनवटा प्रदेशमा विभाजन गरिएको रहेछ नेपाललाई। अनि त्यसमध्येको पहिलो भनेको हिमाली प्रदेश हो, जुन प्रदेश के छ त भन्दाखेरि नेपालको सबैभन्दा उत्तरमा रहेको छ। यसभित्र तिनवटा भागहरू छन्, अनि ट्रान्स हिमालय, इनर हिमालय, अनि त्यसपछि गइसकेपछि तपाईँको चाहिँ मेन हिमालय। त्यसपछिको अर्को पार्ट भनेको तपाईँको चाहिँ के अरे हिल्ली रिजन हो। हिल्ली रिजनभित्र पनि तिनवटा एरियाहरू छन्। त्यसपछि अर्को भनेको तराई रिजन हो, त्यसमा पनि तिनवटा रिजनहरू छन्। अब यति कुरालाई चाहिँ हामीले छ भन्ने कुरा बुझ्यौँ भने धेरै कुरा चाहिँ
सर हामीसँग 5 मिनट छ, अलि पछाडिको गर्नु पर्ला सर।
पछाडिको। अब क्लाइमेटको आधारबाट अर्को विभाजन गरिन्छ यो भूगोललाई होइन। तपाईँको क्लाइमेटको हिसाबले विभाजन गर्दा on the base of climate Nepal divided into 5 major climate region भनेर भन्छ। पाँचवटा चाहिँ सब ट्रोपिकल पहिलो क्लाइमेट भनेको यहाँको नेपालको। अब योभन्दा अगाडि हामीले के बुझ्नु पऱ्यो, नेपाल भनेको बेसिकल्ली तपाईँको यो मनसुनी क्लाइमेटको रिजन हो। तर के छ भने हाम्रो अल्टिच्युडको कारणले गर्दाखेरि त्यसमा पनि भेराइटी छ, त्यसमा पनि विविधता रहेको छ। त्यो विविधताको आधारबाट हेर्दाखेरि नेपालको हावापानीलाई पाँचवटा विभिन्न किसिमका क्षेत्रहरूमा विभाजन गरिएको छ। त्यसमध्येको पहिलो क्षेत्र के छ भने सब ट्रोपिकल क्लाइमेट भन्छ। यो सब ट्रोपिकल क्लाइमेट भनेको उष्ण मनसुनी हावापानी हो। अब यो 1200 मिटरभन्दा तलको क्षेत्रमा पाइने हावापानी हो, जहाँ चाहिँ यो तराई रिजन, भाबर रिजन, दुन र चुरे रेन्जलाई मानिएको छ यो। र यसको चाहिँ के छ भने समरको टेम्परेचर 38देखि 42सम्म, विन्टरको भनेको हिउँदको टेम्परेचर भनेको 15देखि 5 डिग्री टेम्परेचरसम्म हुन्छ। यो यसमा के छ भने यसको वर्षा भनेको तपाईँको यो समर सिजनको लास्टमा होइन वर्षा हुने हो त्यो रेनफल, अनि 200 मिलिमिटरसम्म वर्षा हुन्छ। वर्षा चाहिँ अब मनसुनी वायुले वर्षा हुने भएको हुनाले पश्चिममा कम अनि पूर्वमा बढी हुन्छ। ग्रेजुअली के छ भने पूर्वमा बढी पश्चिममा कम हुँदै जाने स्थिति हो। पहिलो क्याटेगोरीको हावापानी भनेको सब ट्रोपिकल क्लाइमेट, जुन चाहिँ के छ बेसिकली तराई रिजनमा रहेछ, 1200 मिटरभन्दा अनि तपाईँको तल्लो एरियामा यो छ। त्यसै दोस्रो तपाईँको अनि क्लाइमेटिक तपाईँको रोज भन्नु के अरे बेल्ट भनेको वार्म टेम्परेट क्लाइमेट भन्छ, न्यानो समशीतोष्ण हावापानी। यो चाहिँ 1200देखि लिएर 2100 मिटर सम्म पाइन्छ यो चाहिँ हावापानी। बेसिकल्ली हिली रिजनमा हो यो भनेको। यसको अनि त्यो समरको टेम्परेचर 24देखि लिएर 30 डिग्रीसम्म, विन्टरको टेम्परेचर चाहिँ 5 डिग्रीदेखि लिएर 0 डिग्रीसम्म हुन्छ। र यो रिजनमा के छ भने अब चाहिँ वर्षा यहाँ कम हुँदै जान्छ, 100 सेन्टिमिटरसम्म वर्षा हुन्छ। अनि वर्षा के रहेछ त भन्दाखेरि नर्थबाट साउथतिर अनि नर्थमा कम साउथतिर बढी हुने सिचुएसन हुँदो रहेछ। त्यसपछि तेस्रोमा चाहिँ कुल टेम्परेट क्लाइमेट भन्छ, ठन्डा समशीतोष्ण हावापानी। एउटा यो न्यानो समशीतोष्ण हावापानी भन्यो माथि, अनि फेरि यसलाई अर्को डिभिजन गर्दाखेरि यो अनि ठन्डा समशीतोष्ण हावापानी भन्यो 2100देखि 3300, अहिलेको 1200सम्म, 1200देखि 2100सम्म, 2100देखि अब 3300सम्मको हो यो। यो महाभारत रिजनको अनि एरियामा बढी यो चाहिँ पाइन्छ। यसको समरको टेम्परेचर 15देखि 20 अनि त्यसपछि विन्टरमा चाहिँ 0 डिग्रीभन्दा कम हुन्छ। अनि रेनफल चाहिँ 10 सेन्टिमिटरसम्म मात्रै हो यसमा, यो एरियामा भनेको फुल टेम्परेचर। त्यसपछि अब गएर यो के अरे फोर्थमा गएपछि अल्पाइन क्लाइमेट भन्छ, यो लेकाली हावापानी 3300देखि लिएर 5000 मिटरको एरियामा छ यो। यो चाहिँ अब इनर हिमालमा खास हो यो खास गरेर। अनि 10 डिग्री यो समरको टेम्परेचर भनेको 10 डिग्रीसम्म हुन्छ, विन्टरमा 0भन्दा तल हुन्छ यसमा चाहिँ। अनि यो एरिया खास गरेर टुरिज्म एरिया मैले अघि भनिहालेको थिएँ, हामीले जो इनर हिमाल भनेको थियौँ त्यो एरियामा पाउने टेम्परेचर हो यो। यो पनि चिसो छ, यसमा पनि शुष्क वृष्टि छाया पर्ने भएको हुनाले यो एरिया पनि त्यो हो। त्यसपछि गइसकेपछि लास्ट टेम्परेचर भनेको टुन्ड्रा क्लाइमेट। टुन्ड्रा क्लाइमेट चाहिँ हिमालय हावापानी भन्छ यसलाई। अब यो 5000 मिटर स्नो लाइनभन्दा माथिको हाई माउन्टेनमा, अनि यसको अब विन्टर अनि त्यसपछि गइसकेपछि समर दुइटै चाहिँ के छ ड्राई पनि अनि त्यसपछि कोल्ड चिसो पनि, र खास गरेर स्नोफल होइन हिमपात हुने स्थितिको क्लाइमेट हो यो भनेको। पाँचवटा क्लाइमेटिक रिजनमा नेपाललाई विभाजन गर्यो क्लाइमेटको आधारमा।
मैले सबैलाई अनम्युट गरिदिएँ सर। अब कसैले सोध्नुहुन्छ, क्वेसन 3-4 मिनट छ, त्यही बिचमा सर र सोध्नु।
ए हस्,
अघि कसले हात उठाउँदै हुनुहुन्थ्यो?
सर, त्यो relationship between topography and climate of नेपालको बारेमा हल्का केही कुरो बताइदिनुहोस् न।
के भन्नुभयो? Relation
Relationship between topography and climate of Nepal को बारेमा।
टोपोग्राफी र क्लाइमेट। अब टोपोग्राफी भनेकै तपाईँको के भन्दाखेरि धरातल होइन, धरातल भनेको तपाईँको धरातलको नेचर कस्तो छ त्यो आधारबाट चाहिँ क्लाइमेटको रिलेसन कस्तो, क्लाइमेटको रिलेसन के हुन्छ धरातल उसको बिचमा भनेको।
हजुर हजुर
अब टोपोग्राफी के हुन्छ भने तपाईँको अल्टिच्युडको आधारबाट यो चाहिँ एउटा कुरा अल्टिच्युडले पनि यसलाई डिफाइन गर्ने भयो, निर्धारण गर्ने भयो। दोस्रो कुरा के छ त भन्दाखेरि यो चाहिँ अब अल्टिच्युड मात्रै नभएर कस्तो किसिमको लोकेसनमा छ भन्ने कुराले पनि अनि त्यसलाई डिफाइन के अरे निर्धारण गर्ने भयो होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि नेपालको चाहिँ हावापानीहरू पनि कस्तो रह्यो त भन्दाखेरि पहाडी भन्दैमा तपाईँको सबै ठाउँमा चिसो हुने हावापानी पनि रहेन, तराई भन्दैमा तपाईँको के भन्दाखेरि अनि टोटल्ली अब सबै के भन्छ गर्मी हुने हावा पनि रहेन। जहाँ चाहिँ के छ भने सबैतिरबाट छेकिएको छ, भ्याली टाइपको छ, त्यसपछि गइसकेपछि त्यसको वरपर हावाहरू फिजिने खालका ठाउँहरू छैनन्, त्यस्तो ठाउँमा तलै भए पनि तपाईँको के छ त भन्दाखेरि माथि नै भए पनि टेम्परेचर हाई हुने भयो होइन। अनि त्यो टोपोग्राफीले के गर्छ त भन्दाखेरि तपाईँको ल्याटिच्युड के अरे अल्टिच्युड बढी हुँदाखेरि पनि अनि टेम्परेचर के भने हाई हुने स्थिति देखा पर्यो।
अरू कोही हुनुहुन्छ भने छिटो छिटो है, हामीसँग एकदम थोरै समय छ।
thank you sir.
सर, त्यो ट्रान्स हिमालयनको बारेमा एकचोटि भनिदिनु न।
ट्रान्स हिमालयन भनेको यो सीमान्त हिमालय भनेको यसलाई चाहिँ यो चाहिँ अब तिब्बतको पठारी भागसँग जोडिएको होइन, नेपालको तिब्बतसँग जोडिएको सबैभन्दा उत्तरको भागको हिमाल हो।
यो हिमाल अब मेन हिमालय जतिको हाइट छैन यसको, 6000देखि लिएर 7000 मिटरसम्म अग्लो भूभाग छ यसमा होइन। अनि यो चाहिँ के छ त भन्दा अलिक सुक्खा खालको, अनि त्यसपछि वृष्टि छायामा पर्ने छ। अब तर त्यति हुँदाहुँदै पनि के त्यो एरियाबाट पनि केही नदीहरू हामी कहाँ यो जस्तो कालीगण्डकी नदी छ नि, कालीगण्डकी नदी चाहिँ त्यो ट्रान्स हिमालय क्षेत्रबाट बगेर आएको छ।
हजुर सर।
त्यो त सबैभन्दा सीमान्त क्षेत्रमा रहेको हिमालय भनेको हो कि त्यो।
ए हस्, thank you sir.
अरू कोही? अरू कोही? कोही हुनुहुन्न? टुङ्ग्यौँ। अघि कसले क्वेसन सोध्दै हुनुहुन्थ्यो? आधारजीले हो कि कसले हो?
हजुर सर, मैले सोधिसकेँ सर।
ए हजुर, टुङ्ग्यौँ त। हस्, धन्यवाद है त सबैलाई।
बिन सर एकैछिन है त्यसो नि।
हजुर,
ए
ल ल, सोधिहाल्नु।
बिन सर, यो मेरो अहिले अगाडिको क्वेसन सर, यो नेपाल तथा विश्वका मुलुकहरूको आर्थिक, सामाजिक तथा राजनीतिक पक्षहरूको जानकारी भनेकोमा नेपालको भूगोललाई हामीले त्यो गर्नुपर्छ पर्दैन सर?
परेन परेन, त्यो शीर्षकले त परे जस्तो
ठिक
भूगोललाई त्यो शीर्षकले
लागेन।
होइन, सुन्नुहोस्, आर्थिक र सामाजिक भन्ने बित्तिकै भूगोल त्यसमा परेन होइन। त्यो आर्थिक र सामाजिक पक्ष त्यो फरक पार्ट हो त्यो। फेरि
आर्थिक, सामाजिक र राजनीतिक भनेपछि त्यो हामीले नेपालको भूगोलको बारेमा हेर्नु परेन होइन सर?
नेपालको भूगोल भनिसकेपछि भौतिक कुरा आयो यसमा होइन, आर्थिक कुरा, सामाजिक कुरा, राजनीतिक कुरा भनेको फरक कुरा भयो। फेरि त्यहाँनिर अलिकति फरक हुन्छ त्यहाँ।
नेपाल तथा विश्वका मुलुकहरूको भनिसकेपछि त्यो भूगोलको कुरा जोड्नु परेन सर यसमा?
भूगोलको कुरा यसमा यो भौतिक कुरा जोड्न परेन, तर त्यो
भूगोल परेन, त्यसमा भूगोल परेन।
परेन परेन।
देशको तपाईँको आर्थिक, सामाजिक र राजनीतिक कुरा चाहिँ ल्याउनु पर्यो।
ए हस् हस्, thank you sir.
ल, thank you.
ल सर, टुङ्ग्यौँ आजलाई।
होइन, ल यहाँहरूलाई पनि धन्यवाद छ। अब दुई तिनवटा कुरा अलिकति फ्लाइ यसको ऊ बाँकी रह्यो, एउटा चाहिँ भेजिटेसनको बाँकी रह्यो, एउटा चाहिँ रिभरको बाँकी रह्यो यसमा।
कुनै बेला कुरा गरौँला सर यसलाई।
ल।